हेलो एभ्रिवान, आज हामी टियुको माइक्रो सिलेबसमा भएको वर्कआउट 21.1 एउटा न्युमेरिकल प्रब्लम जुन 2081 को बोर्ड एक्जाममा पनि सोधिएको थियो र यो हाम्रो कोर्सको हेर्छौँ भने च्याप्टर 4 मेथड्स अफ क्वान्टम मेकानिक्सबाट त्यहाँभित्र पनि स्पिन है, स्पिनको डिस्कभरी स्टर्न एन्ड गाल एक्सपेरिमेन्टले गरेका थिए। त्यही एक्सपेरिमेन्टको बेसिसमा भएर सोधिएको न्युमेरिकल हो। सो यसको लागि पहिले थ्योरीमा पढेको केही फर्मुलाहरू त अभियसली याद हुनुपर्छ, तर सबैलाई याद नहोला भन्ने हिसाबले म थोरै त्यो थ्योरीको बारेमा पनि डिस्कस गर्छु, त्यसपछि हामी यो न्युमेरिकल सल्भ गर्छौँ। फर्स्ट अफ अल यो स्टर्न एन्ड गाल एक्सपेरिमेन्टले के गरेको थियो भन्दाखेरि स्पिनको डिस्कभर, फर्स्ट अफ अल स्पिनको कन्सेप्ट दिने भनेको के थियो, यो स्टर्न एन्ड गाल एक्सपेरिमेन्ट थियो। यसमा के गरिएको थियो भने उनले सिल्भर एटम लिएका थिए र सिल्भर एटम भन्न बित्तिकै सिल्भर एटमको एटमिक नम्बर 47 हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ हामीले। म थोरै थ्योरीको बारेमा फाउन्डेसन बनाउँदैछु। ओभनमा सिल्भर एटमलाई हिट गरियो र तिनीलाई न्यारो स्लिटबाट पास गरियो। गरिसकेपछि तिनीहरूलाई है यो न्यारो स्लिटले यो एजी एटमलाई कन्ट्रोल गर्ने काम गर्छ है। सो यसलाई हामी म्याग्नेटिक फिल्डबाट हामी के गर्यौँ, पास गऱ्यौँ ती एटमहरूलाई। किप इन माइन्ड यो म्याग्नेटिक फिल्ड कस्तो भनेपछि है इनहोमोजिनियस म्याग्नेटिक फिल्ड हो। यदि जताकतै समान म्याग्नेटिक फिल्ड छ भने हामी बी मात्र लेख्छौँ, युनिफर्म म्याग्नेटिक फिल्ड छ भने। अनि हामीले म्याग्नेटिक फिल्डलाई हामी यसमा जेड डिरेक्सनमा लगाइरहेको छौँ। सो म्याग्नेटिक फिल्ड जेड डिरेक्सनसँग चेन्ज भइरहेको छ, बी नभएर डिबी बाई डिजेड छ भने यसलाई हामी है फिल्ड ग्रेडियन्ट भनेर भन्छौँ। हामीले यो दुईवटा पोल, यो नर्थ पोल र साउथ पोल सेम सेम देखिए तापनि यो साइड भ्यू हो, एक्चुअल भ्यूमा यसको साइजहरू इक्वल हुँदैन। नर्थ पोल र साउथ पोल इक्वल नहुनु भनेको मतलब यसले इनहोमोजेनियस म्याग्नेटिक फिल्ड प्रड्युस गर्नु हो। सो फिगरमा हामी त्यस्तो देखिए तापनि है यो है दुईवटा म्याग्नेटका दुईवटा पोलहरू समान छैनन् है, र यसले युनिफर्म नभएर non uniform magnetic field produce गरिरहेको छ। सो यसले के इन्डिकेट गरिरहेको छ भने डिबी बाई डिजेड भनेको म्याग्नेटिक फिल्ड चेन्जेस विथ कोसँग जेड डिरेक्सन, अनि त्यसलाई हामी म्याग्नेटिक फिल्ड ग्रेडियन्ट भनेर भन्छौँ। अनि यो भइसकेपछि के भयो भन्दाखेरि यदि यो म्याग्नेटिक फिल्डलाई अफ गर्ने हो भने यो इलेक्ट्रोनहरू विदाउट एनी डेभिएसन यहाँ गए, यो फिल्ड फ्री प्याटर्न अथवा फिल्ड जिरो प्याटर्न। जब म म्याग्नेटिक फिल्ड एप्लाई गर्छु कतिपय इलेक्ट्रोनहरू तलतिर गए, कतिपय इलेक्ट्रोनहरू माथितिर गए। माथि गएको इलेक्ट्रोनलाई हामी स्पिन अप भन्छौँ र तलतिर गएको इलेक्ट्रोनलाई के भन्छौँ हामी स्पिन हाफ भन्छौँ। र हामीले यही बिचको सेपरेसन जब म्याग्नेटिक फिल्ड लगाइसके पछाडि जुन यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ सेपरेसन, यो बिचको डिस्टेन्स मैले निकाल्नु पर्नेछ, क्वेसनले भनेको छ है। अनि एक्चुअली यो फिल्ड जिरो भने विदाउट एनी डेभिएसनहरू इलेक्ट्रोन के भए जेड इक्वल टु जिरोमा गए। तब जब हामी म्याग्नेटिक फिल्ड दिन्छौँ, इनहोमोजेनियस म्याग्नेटिक फिल्ड दिन्छौँ, कतिपय इलेक्ट्रोनहरू कहाँ गए, माथि गए, यसलाई हामी स्पिन अप भन्छौँ र तलतिर गएको इलेक्ट्रोनलाई स्पिन हाफ। र यो डिस्टेन्स सेम हुन्छ, यसलाई पनि म डेल्टा जेड भन्छु भने यसलाई पनि के भन्नु पर्यो, डेल्टा जेड। र हामीले के गर्नुपर्ने छ, सेपरेसन बिट्विन टु एजेस भनेको मतलब टु डेल्टा जेड निकाल्नु पर्ने छ, यो क्वेसनले भनेको कुरा है। अनि थोरै अझै अरू के कुरा थप्न लाग्यो भने मैले यो सिल्भर एटमको हामी एटोमिक कन्फिगरेसन गर्छौँ भने यसको आउटरमोस्ट इलेक्ट्रोन भनेको 5s1मा पर्छ। या लास्टको 5sमा पर्नु भनेको मतलब एसमा पर्नु भनेको मतलब है यसको लागि एलको भ्यालु जिरो हुन्छ। र सो टोटल म्याग्नेटिक मोमेन्ट भनेको म्यु अर्बिटल प्लस म्यु स्पिनले गर्दा हुन्छ। एलको भ्यालु जिरो भएको कारणले गर्दा अर्बिटलको भ्यालु के भयो, अर्बिटल म्याग्नेटिक मोमेन्टको भ्यालु जिरो भयो। सो म्यु भनेको टोटल भनेको म्यु एस नै हुने भयो। यो कुरा है, यो के को लागि है, यहाँनिर 5s1 electron भएको कारणले गर्दा आउटमोस्ट टोटल 47वटा इलेक्ट्रोन मध्ये लास्टको इलेक्ट्रोन मात्र अनपेयर्ड हुन्छ। त्यो electron it may be spin up अथवा स्पिन डाउन, जे भए तापनि यसको लागि यसको भ्यालु जिरो छ। यसको भ्यालु जिरो हुनु भनेको अर्बिटलको भ्यालु कति हुनु हो, जिरो हो। सो टोटल म्याग्नेटिक मोमेन्ट भनेको ओन्ली स्पिनले गर्दा हुँदो रहेछ यो केसमा है।
सो यो बुझिसकेपछि हामी अब न्युमेरिकल जाँदैछौँ। यो यसको थ्योरीको कन्सेप्ट किन के कुरा बुझ्नु पऱ्यो भने यो फर्मुलाहरू म युज गर्छु। र मोस्ट इम्पोर्टेन्ट थिङ, जब म एटमलाई इनहोमोजिनियस म्याग्नेटिक फिल्डमा राख्छु त्यति बेला त्यसले फोर्स एक्सपिरियन्स गर्छ। जब हामी एटमलाई इनहोमोजिनियस म्याग्नेटिक फिल्डमा राख्छौँ त्यति बेला त्यसले के एक्सपिरियन्स गर्छ? फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्सको एक्सप्रेसन म सिधै लेख्न गइरहेको छु। र हाम्रो क्वेसनले सोधेको रहेछ के, यो सेपरेसनको डिस्टेन्स सोधेको रहेछ है। यो जेड इक्वल टु 0 भनेको फिल्ड फ्री प्याटर्नमा हो अथवा अफ भएको बेलामा हो। जब म फिल्ड दिन्छु त्यति बेला के भए, सेम डिस्टेन्समा कतिपय इलेक्ट्रोनहरू के भए, माथि डेल्टा जेड डिस्टेन्समा के भए, सेपरेट भयो भने कतिपयहरू तलतिर झरे। यो माथितिर झरेकोलाई हामी के भन्छौँ? स्पिन अप, यो भनेको स्पिन डाउन भन्छौँ। मेरो क्वेसनले सोधेको छ है दुईवटा बिचको सेपरेसन, that is 2 delta जेडको value निकाल्न भनेको छ। अब म यही कुरा अब न्युमेरिकलतिर गइरहेको छु। सो यहाँनिर यही कुरा लेखेको छ, a beam of hydrogen atom is use in the Stern Gall experiment. अनि त्यो इलेक्ट्रोन जुन ओभनबाट हामी एटमहरू रिलिज भइरहेका छन् तिनीहरूको भेलोसिटी कति रहेछ भन त, 10⁴ मिटर पर सेकेन्ड है। अघि हामी देख्न सक्छौँ नि यहाँबाट एटमहरू गइरहेका छन् नि, यो कति छन्, 10⁴ मिटर पर सेकेन्डले गइरहेका रहेछन्। हामी यहाँ देख्न सक्छौँ यो म्याग्नेटिक फिल्ड हामी जेड डिरेक्सनमा लगाइरहेछौँ, यो इलेक्ट्रोन एक्सतिर मुभ गरिरहेछौँ भनेको मतलब यो बिचमा एङ्गल कति छ, 90 डिग्री छ। यो म्याग्नेटिक फिल्ड र यो इलेक्ट्रोनको जुन एटमको मोसन छ नि त्यो बिचको डिस्टेन्स हेर त हामी कति छ, हेर त एटमहरू इलेक्ट्रोन यतातिर गएको, म्याग्नेटिक फिल्डमा जिरो डिरेक्सनमा लगाइरहेको छौँ। सो एङ्गल कति छ, 90 डिग्री। यो कुरा पनि यसले भनेको छ, जुन कुरा हामी एक्सपेरिमेन्टदेखि नै राखेका छौँ। So they enter in a region of 20 centimeter long भनेर भनेको छ। यहाँनिर हामीलाई डिस्टेन्स दिएको छ र म्याग्नेटिक फिल्ड ग्रेडियन्टको भ्यालु कति दिएको छ, 3 into 10⁴ Tesla per meter ख्याल गर्छौँ। र the magnetic field gradient is perpendicular to incident velocity of the atom भनेर भनेको छ, जुन कुरा हामी क्लियरली देख्दैछौँ। त्यसपछि हामीलाई जे जे कुरा हामी फिगरमा देख्यौँ त्यही कुराहरू हामीले देखेको छ। अब इन्सिडेन्ट भएका एटमको भेलोसिटी दिएको छ, म्याग्नेटिक ग्रेडियन्टको भ्यालु दिएको छ र अर्को कुरा अब यो डिरेक्सन त के छ, एटम र म्याग्नेटिक फिल्डको डिरेक्सनको पर्पेन्डिकुलर छ, त्यो हामी देखि नै सक्छौँ। र यहाँनिर हाइड्रोजन एटमको मास दिएको छ, त्यो भनेको प्रोटोनकै मास हो, 1.67 into 10⁻27 kg। त्यसो भए मैले निकाल्न भनेको what is the के रहेछ, separation of the two component of the beam as they emerge from the magnet भनेर भनेको छ, जुन अघि मैले देखाएको है। यहाँ बिचको सेपरेसन 2 डेल्टा जेड निकाल्ने हो। सो अब यसलाई हामी गिभन कुराहरू सबै कुरा लेखौँ, त्यसपछि अगाडि बढौँला। So in ground state hydrogen एटमको have no net orbital magnetic dipole moment, किनकि हाम्रो लास्ट इलेक्ट्रोन के छ, एस स्टेटमा छ। सो टोटल भनेको मोमेन्ट भनेको अर्बिटल प्लस स्पिन हुन्थ्यो। यसको लागि एस स्टेटको लागि एलको भ्यालु 0 हुने भएको कारणले गर्दा म्यु एलको भ्यालु, त्यसो त म्यु एसको भ्यालु माइनस ई बाई कति हुन्छ, एम हुन्छ एस। र यो नेगेटिभ साइनको यो डिरेक्सन दिन्छ, यसले यसको मिनिङ के हो भन्दाखेरि हामी न्युमेरिकल गर्ने बेलामा यो नेगेटिभ साइनलाई डिस्कार्ड गर्न पनि सक्छौँ, तर है यसको direction electron magnetic moment is opposite to spin भन्न खोजेको हो, टु it's spin, यो नेगेटिभ साइनको मिनिङ। अनि अघि मैले भनिसकेँ जब हामी यो म्याग्नेटिक डाइपोल मोमेन्टलाई इनहोमोजिनियस म्याग्नेटिक फिल्डमा राख्छौँ त्यति बेला त्यसले के एक्सपिरियन्स गर्छ? फोर्स। सो now यो एक्सप्रेसन हामी त्यति बेला युज गरेका थियौँ। Force on a magnet, magnetic dipole, magnetic moment भनौँ न, इन अ फिल्ड। यो हामी त्यति बेला लेखेको एक्सप्रेसन हो। यसको एक्सप्रेसन सम्झिनुपर्छ। एफजेड भनेको mu Z dB by dz। जब हामी एटमलाई इनहोमोजेनियस म्याग्नेटिक फिल्डमा राख्छौँ त्यति बेला त्यसले के एक्सपिरियन्स गर्छ? फोर्स एक्सपिरियन्स गर्छ। सो हामी म्यु जेडको भ्यालु भर्खर माथि आएको छ, माथि पनि हामी जेड लेख्न सक्छौँ। अभियसली हामी जेड डिरेक्सनमा म्याग्नेटिक फिल्ड राखिरहेको छौँ भने एचजेड लेख्न सक्छौँ। र यसलाई पनि जेटै लेख्दा पनि केही फरक छैन, तर जेड डिरेक्सनमा छ भन्ने कुरा हो। डिबी बाई डिजेड र एसजेडको भ्यालु, स्पिन एङ्गुलर मोमेन्टको value plus minus h cut by 2 हुन्छ। सो यो भ्यालु राख्छौँ भने हामी plus minus 1 by 2 E upon m h cut dB by dz। तर यसलाई हामी सो यो मेरो फोर्सको एक्सप्रेसन भयो र हामीलाई फोर्सको एक्सप्रेसन न्युटन सेकेन्ड लले पनि दिन्छ। फ्रम न्युटन सेकेन्ड ल यो यहाँनिरको माइनस हामी नेग्लेक्ट गर्न सक्छौँ है, यसरी डिरेक्सन दिने हो। सो फोर्स भनेको हामीलाई थाहा छँदैछ मास इन्टु एक्सेलरेसन, मास र मास कसको? एटमको, अनि एक्सेलरेसन ए भइहाल्यो। जुन डिरेक्सनमा फोर्स लगाइरहेको छौँ त्यही डिरेक्सनमा एक्सेलरेसन हुने भयो। सो हामी FZ equal to MAZ लेख्न सक्छौँ। सो माथि मलाई एफजेडको अथवा एजेड भनेको के हुने भयो? एफजेडको अपन एम एटम हुने भयो। सो एफजेडको भ्यालु हामी माथि लेखिसकेका छौँ, म त्यसलाई रिराइट गरेँ। E h cut dB by dz upon कति भयो? 2 एम एम एटम। नझुक्किनु है, यो एम एटम भनेको हाइड्रोजन एटमको मास हो जसको 1.67 into 10 to power minus 27 दिएको छ भने यो एम भनेको इलेक्ट्रोनको मास हो। यो बरु कन्फ्युज हुन्छ भने ई लेख्दा पनि केही फरक परेन। हामी जहाँ जहाँ अगाडि माथि एम छ त्यहाँनिर हामी इलेक्ट्रोनको मास लिन सक्छौँ। एम एटम भनेको हाम्रो हाइड्रोजन एटमको मास हो भने एम अथवा एमई भनेको इलेक्ट्रोनको मास हो। सो यो सबै भ्यालु थाहा छ भने म राख्न सक्छौँ। इलेक्ट्रोनको चार्ज 1.6 into 10 power minus 19 coulomb, h cut भनेको रिड्युस प्लस कन्सट्यान्ट जसको भ्यालु हुन्छ 1.05 into 10को पावर माइनस 34, एच कट भनेको एच बाई 2 पाई हुन्छ, एचको value 6.62 into 10 to power minus 34 upon 2 pi। यो भ्यालु हामी राख्यौँ भने 1.05 into 10 to power minus 35। अनि डिबी बाई डिजेड है, यसको हाम्रो म्याग्नेटिक फिल्ड ग्रेडियन्टको भ्यालु दिएको छ 3 इन्टु 10को पावर 4 अनि 2 जस्ताको तस्तै। एमई भनेको mass of electron, that is 9.1 into 10 power minus 31 kg, kg unit पछि लाग्दा भइहाल्यो। एम एटमको भ्यालु पनि दिएको छ, त्यो भनेको प्रोटोनको मास हो 1.67 into 10को पावर माइनस 27 kg। So यो भ्यालु सबै राख्यौँ भने हामीले 1.65 इन्टु 10को power 8 meter per second square पाउँछौँ। यो एक्सेलरेसन एक्सप्रेसन। तर हाम्रो गोल भनेको के हो? Deflection of each component in z direction हो। So the deflection of each component in z direction हामी क्लियरली देख्न सक्छौँ डिफ्लेक्सन कुन डिरेक्सनमा भइरहेको छ, जेड डिरेक्सनमा is given by, हामीलाई पहिले थाहा भएको एउटा रिलेसन युज गरौँ। हामीलाई S equal to ut plus हाफ एटी स्क्वायर फर्मुला थाहा छँदैछ। हामी अगाडि हेर्न सक्छौँ, यति बेला सुरुमा के छ, इनिसियली के छ, यहाँ जेड इक्वल जिरो हो नि त, इनिसियली त फिल्ड नभएको बेलामा त जेड इक्वल जिरो हो नि त। सो यति बेला युको भ्यालु के छ, जिरो छ, अनि यो सेपरेसन भनेको डेल्टा जेड हो। सो डेल्टा जेड भनेको that is separation. यहाँ हेरौँ है यसलाई, यो जेड इक्वल टु जिरो हो इनिसियल्ली, यो डिस्टेन्स भनेको के हो, डेल्टा जेड हो। अनि डेल्टा जेड भनेको के हुने भयो, युको भ्यालु जिरो इनिसियली जिरो छ, डिफ्लेक्सन छैन, 1/2 AZ T square. र मलाई 1/2 मलाई टी दिएको छैन, एजेडको भ्यालु त मलाई थाहा छ, भर्खर निकाल्यौँ। टी भनेको हामीलाई थाहा छ डिस्टेन्स बाई कति हो, भेलोसिटी हो, यो पनि हामी दुईवटा कुरा दिएको छ। सो यो सबै भ्यालु राखौँ, 1/2 इन्टु 1.6, यो मलाई यो टी एल र भीको युज गरेर मैले टी निकाल्छौँ, इन्टु 10को पावर 8 भइ नै हाल्यो। फेरि एलको भ्यालु दिएको छ तर मिटर सिएममा दिएको छ, त्यसलाई मिटरमा लगाउनु भुल्नु भएन, 10को पावर -2 अपन भीको भ्यालु पनि हामीलाई दिएको छ 10को पावर 4 यसको स्क्वायर। यो सबै भ्यालु मैले राख्यो भने आउँदो रहेछ हाम्रो भ्यालु 0.0334 मिटर। यदि यसलाई हामी सिएममा भन्छौँ भने 3.34 सिएम। अब हामीलाई भनेको त यो मिन फिल्ड जिरोदेखि एक साइडको डिफ्लेक्सन लेखायो हो नि, तर हाम्रो क्वेसनले के सोधेको छ, हाम्रो क्वेसनले सोधेको छ what is the separation of the two component भनेको छ। सो एउटा कम्पोनेन्टको भ्यालु मिन पोजिसनदेखि त अभियसली डेल्टा जेड भयो। So total separation between two component, separation between two component is भनौँ, माथितिर डेल्टा जेड भइरहेको छ, तल पनि डेल्टा जेड भइरहेको छ भने टु डेल्टा जेड लेख्न सक्छौँ। टु डेल्टा जेडको भ्यालु आएको छ मलाई 3.34 cm, that is यो भनेको 6.68 cm, that is the required answer.